ओम श्री साईराम। जीवनमा सफलता प्राप्त गर्न आत्मविश्वास बढाऊ। भगवान श्री सत्यसाई बाबाले 21 फेब्रुअरी 2009 का दिन दिनुभएको दिव्य संभाषण। यस पवित्र भारत भूमिको सौन्दर्य यसको सहिष्णुतामा निहित छ। सबै प्रकारका धार्मिक कृत्यहरूमध्ये सत्यको अनुसरण सबैभन्दा ठूलो तप हो। यस मुलुकमा आफ्नी आमा प्रतिको प्रेमको भावना अमृत तुल्य छ। चरित्रको मूल्य स्वयं जीवनभन्दा पनि बढी मूल्यवान छ। यस्तो महान संस्कृतिका आधारभूत तत्त्वहरूलाई बिर्सिएर मानिसहरू पश्चिमा संस्कृतिको अनुकरण गर्दछन्। कठै शक्तिशाली हात्तीलाई आफ्नै शक्तिको ज्ञान नभए झैँ भारतीयहरूलाई आफ्ना प्राचीन सांस्कृतिक परम्पराको महानताको कुनै ज्ञानै छैन। हात्ती आफ्नो जन्मजात शक्ति थाहा पाउन नसकेर थोरै रकममा काम गर्ने माउतेको आदेशका अगाडि आफूलाई समर्पण गर्दछ। माउतेले यसलाई तालिम दिएकाले उसको आदेश अनुसार बस्ने र उठ्ने गर्छ। यस्तै प्रकारले अचेल भारतीयहरू पनि आफ्नै समृद्ध एवं पवित्र प्राचीन सम्पदा र संस्कृतिलाई बिर्सिएर पश्चिमी संस्कृतिको अन्धाधुन्द अनुकरण गर्दैछन्। भारतीय संस्कृति धेरै पवित्र, सबल र प्राचीन छ। यो शाश्वत एवं संकेत सूचक बत्ती हो र यसले संसारका सबै मुलुकहरूलाई निरन्तर मार्गदर्शन गरिरहेको छ। तब कसरी भारतीयहरूले उनीहरूको आफ्नै महान संस्कृति बिर्सन सक्लान्? भारतको संस्कृति कस्तो छ भने यसले आमा र बाबुलाई देवता समान आदर गर्ने दर्शन प्रतिपादन गर्दछ। यसले प्रत्येक बालकलाई मातृदेवो भव, आमालाई देवता समान आदर गर, पितृदेवो भव, बाबुलाई देवता समान आदर गर भन्ने स्वयं सिद्ध सत्यताको अनुसरण गर्न उपदेश दिन्छ। यतिमा मात्र सीमित नरही यसले आचार्य देवो भव, गुरुलाई देवता समान आदर गर र अतिथि देवो भव, पाहुनालाई देवता समान आदर गर भन्ने आग्रह समेत गर्छ। तिमी आफ्नी आमाका वचनहरूको उपेक्षा गर्न उन्मुख हुन्छौ भने अरू कसलाई आदर सम्मान गर्छौ? प्रेम स्वरूपहरू, हामीले एकसाथ घन्टौं कुरा गरिरहेमा वास्तवमा हामीले के कुरा प्रकट गर्न खोजेको हो भन्ने कुरा नै बिर्सन पुग्छौं। हाम्रो बानीमा धेरै विचलन एवं विकृतिहरू आउँछन्। अचेल सारा संसार नकारात्मक भावनाहरूले पूर्ण छ। तिमीहरूले जसलाई भेटे पनि र जे देखे पनि नकारात्मक स्थिति व्यापक छ। यी सबै तिमीहरूकै भित्री विचारहरू र भावनाका प्रतिबिम्बहरू हुन्। तर यी सबैभन्दा पर एउटा आत्मा भन्ने सत्ता छ जुन दिव्यात्म स्वरूप छ। प्रत्येक जीव वा प्रत्येक प्राणीमा विद्यमान एउटै मात्र आत्मा छ। भगवद् गीताले ममैवंशो जीवलोके जीवभूत सनातन, सबै प्राणीमा विद्यमान सनातन आत्मा मेरै अंश हो भनी घोषणा गरेको छ। यसबारे कुनै शङ्का या द्वैत भावना छैन। एकमेवा अद्वितीयं ब्रह्म, आत्मा वा ब्रह्म अद्वैत छ। त्यसकारण दोधारे मन भएको मानिस कानो हो भन्ने भनाइ छ। दैवत्वबारे वेदमा सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद, ती परमात्मा ब्रह्माण्डलाई सबैतिरबाट घेरेर सर्वत्र हात, गोडा, आँखा, कान र मुख भएझैँ भएर व्याप्त रहेको छ भनिन्छ। यस कथनको महत्व के हो भने देवत्व लाखौं मानिसहरू मार्फत प्रकट हुन्छ र यसकारण सबै दिव्य हुन्। हामी यो महान सत्य बिर्सन्छौँ र प्रत्येक व्यक्ति एक अर्काभन्दा फरक छ भन्ने ठान्छौँ।
मानिसहरूले यस आधारभूत एकता बिर्सेदेखि नै मानिस मानिसबीच मतभेद र झैझगडा सुरु भयो। यस्तो प्रवृत्ति विपरीत मानिसहरूबीच मूल एकता पुनःस्थापित गर्ने बेला हो यो। एकतासँग शुद्धता हुनैपर्छ। एकता र शुद्धता एकसाथ भएमा दिव्यता हुन्छ। एकता, शुद्धता र दिव्यताबाट आत्मतत्त्वको बोध हुन्छ। विशेष गरी तैत्तिरीय उपनिषदमा यस आत्मतत्त्वबारे विस्तारमा चर्चा गरिएको छ। आत्मतत्त्वमा विश्वास गर्ने मानिस मात्र आफ्ना सबै प्रयासहरूमा सफल हुन्छ। समस्त ब्रह्माण्डमा आत्मतत्त्व वा दैवी चेतना व्याप्त छ। दैवी चेतना बिना घाँसको त्यान्द्रो पनि हल्लिँदैन। यस ब्रह्माण्डमा भएका सबै वस्तु यही दैवी चेतनाका प्रतिबिम्ब हुन्। धर्म, जात, धार्मिक विश्वास र राष्ट्रियता भिन्न भए पनि सबै मानिसहरूमा एउटै आत्मतत्त्व छ। अवतारहरूका सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। राम र कृष्णका अवतारहरू नाम र रूपमा एक अर्काभन्दा फरक भए पनि उनीहरूमा एउटै आत्मतत्त्व छ। उनीहरूले अवतार सम्बन्धी आफ्ना सबै कार्यहरू पूरा नभएसम्म मानव शरीर धारण गरे र आफ्ना कामहरू पूरा भएपछि अदृश्य भए। त्यसैले भौतिक शरीर स्थायी छैन। वास्तवमा यो क्षणभङ्गुर जगतमा महान अवतारहरू मात्र होइन, कुनै पनि कुरो स्थायी छैन। आत्मा मात्र शाश्वत सत्ता हो। यो जन्म र मृत्युभन्दा पर छ। यो अपरिवर्तनीय छ। आत्मा बाहेक यस ब्रह्माण्डमा हरेक कुराको सुरु र अन्त हुन्छ। त्यसैले मानिसले आत्मतत्त्वमा दृढ विश्वास बढाउनुपर्छ। दुर्भाग्यवश अचेल हामी यो साँचो र शाश्वत आत्मतत्त्वलाई बिर्सन सुरिएका छौँ र क्षणभङ्गुर जगतबाट प्राप्त हुने सुखको सेरोफेरोमा कल्पनाको सञ्जाल निर्माण गर्छौँ। अन्तमा हामी स्वयं दुःख र कठिनाइहरूमा जेलिन्छौँ। आत्मतत्त्व एउटै मात्र यस्तो सत्ता हो जुन सच्चा, शाश्वत र अपरिवर्तनीय छ। हरेक कुरो समय समयमा परिवर्तन हुन्छ। मानिसको शरीर पनि बाल्य अवस्था, युवा अवस्था र वृद्ध अवस्था जस्ता विकासका विभिन्न अवस्था पार गर्छ। तर व्यक्ति यी सबै परिवर्तनहरूमा एउटै कायम रहन्छ। अचेल मानिसहरू स्वयं समय, परिस्थिति र वातावरण अनुरूप निरन्तर परिवर्तित हुन्छन्। यस प्रकार आफूलाई परिवर्तन गर्ने मानिसहरू साँचो अर्थमा मानव होइनन्। तब साँचो मानव को हो त? जो परिवर्तन हुँदैन, जसको आत्मतत्त्वमा विश्वास दृढ एवं स्थिर छ, उही नै साँचो मानव हो। आत्मविश्वास त्यही हो। आत्मविश्वासी मानिसले विश्व इतिहासमा आफ्नो स्थान स्थायी रूपले ओगट्छ। तिमीहरू सबैलाई संयुक्त राज्य अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनबारे थाहै छ। उनी आत्मविश्वासका सटिक उदाहरण हुन्। उनी निर्धन परिवारका थिए र किताबहरू र राम्रो पोसाक किन्न सक्दैनथे। उनकी आमाले पुराना र फाटेका लुगाहरू सिएर कमाएको थोरै पैसाले उनलाई मद्दत गर्ने गर्थिन्। एक दिन सुट बुट र टोपीमा सजिएका उनका सहपाठीहरूले यस्ता झुत्रा लुगा लगाउनेले हामीसँग सडकमा हिँड्न सुहाउँदैन भनी उनलाई नाना भाँती प्रश्न गरेर सताए। उनी रुँदै घर आए र आफूले कसरी बेइज्जती र अपमान सहनु पर्यो भनी आमालाई आफ्नो बह पोखे। उनकी आमाले, नानी, छोरा, तिमी प्रशंसा वा निन्दाबाट प्रभावित नहौ, घरको स्थिति बुझ, तिम्रा बाबुले तिम्रो पढाइ खर्च धान्न सक्दैनन्, आत्मविश्वास बढाऊ, तिम्रो सम्पत्ति त्यही नै हो भनेर उनलाई सान्त्वना दिइन्। ती शब्दहरूले लिङ्कनको कमलो हृदयमा अमिट छाप पार्यो। उनले आफ्नी आमाको निरन्तर मद्दत र प्रेरणाले आफूमा आत्मविश्वास र आत्मसम्मान जगाए। उनले केही विलक्षण कामहरू समेत गरे र आफ्नो भरण पोषणका लागि केही धन आर्जन गरे।
उनले आफ्ना लागि समाजमा कमाएको सुनामले स्वजनबाट सम्मान र प्रेम हासिल गरे। उपयुक्त समय आएपछि उनका साथीहरू र शुभेच्छकहरूले उनलाई चुनाव लड्ने सल्लाह दिए। उनीहरूले उनलाई आआफ्नो समर्थन भोटको आश्वासन दिए। उनीहरूकै सल्लाहमा उनी चुनावमा उम्मेद्वारका रूपमा खडा भए र विजयी भए। उनी अमेरिकाका राष्ट्रपति भए। यस प्रकार थोरै धनले आफ्नो प्राथमिक शिक्षा हासिल गर्ने गरिब मिस्त्रीका छोरा अब्राहम लिङ्कन आफ्नी आमाको प्रेरणाबाट जीवनभरको कडा श्रम र आत्मविश्वासद्वारा अमेरिकाका राष्ट्रपति बने। मानिसहरू आत्मविश्वास बिना उच्च शिखरमा पुग्न सक्दैनन्। श्रवण सुन्ने काम, कीर्तन भजन, विष्णु स्मरणम विष्णुको चिन्तन, पाद सेवनम प्रभुको चरण कमलको सेवा, वन्दनम अभिवादन, अर्चनम पूजा, दास्यम सेवा, स्नेहम मित्रता र आत्मा निवेदनम आत्मसमर्पण जस्ता नवधा भक्तिले समेत यदि आत्मविश्वास छैन भने सहयोग गर्न सक्दैनन्। आत्मविश्वास बिना कुनै पनि प्रकारको साधना निरर्थक हुन्छ। त्यसैले म तिमीहरू सबैको आत्मविश्वास बढोस् भनी कामना गर्छु। आत्मविश्वासपूर्वक परीक्षाहरूमा सामेल हौ। आत्मविश्वास बिना तिम्रा साथीहरूले पनि मद्दत गर्दैनन्। मातृदेवो भव अथवा आमा नै भगवान हुन्, यसकारण आमाको सल्लाहमा लाग्न नबिर्स। तिमी जहाँ भए पनि तिम्री आमाले तिम्रो सधैँ रक्षा गर्नेछिन्। आफ्नी आमाका आदेशहरू मान्ने र सो इमान्दारी साथ पालना गर्ने मानिस जीवनमा अब्राहम लिङ्कन झैँ सफल हुन्छ। दुर्भाग्यवश आजकल मानिसहरू आफ्ना आमाहरूको उचित मान सम्मान गर्दैनन्। उच्च ओहदामा पुगेका केही मानिसहरू अरूका सामु आफ्नो आमाको मान मर्दन गर्न समेत हिचकिच्याउँछन्। कोही कोहीले त आफ्नो घरमा आउने पाहुनाहरूलाई वा सहकर्मी अधिकृतहरूले आमाबारे सोधपुछ गर्दा आफ्नी आमालाई नोकर भन्न समेत संकोच नमानेका दृष्टान्तहरू छन्। यो व्यवहार आमालाई देवता समान मान्ने वैदिक आदेशहरू विपरीत छ। वास्तवमा आमा साक्षात देवता हुन्। तिनी मानिसका आदिगुरु हुन्। तिनी आफ्ना बालबालिकाहरूको कल्याण चिताएर निस्वार्थपूर्वक काम गर्ने एकमात्र व्यक्ति पनि हुन्। आफ्नी आमाको सल्लाह नमान्ने मानिस जीवनमा कदापि सफल हुँदैन। विदेशमा समेत अब्राहम लिङ्कन जस्ता मानिसहरूले आफ्ना आमाहरूको आदेश पालन गरेर र आत्मविश्वास बढाएर उच्च पद हासिल गरेका छन्। हामी विदेशीहरू महान हुन्छन् भनी ठान्छौँ, तर सबै विदेशीहरू महान नै हुन्छन् भन्ठान्न सकिन्न। आफ्ना आमाहरूलाई आदर गर्ने र उनीहरूको सल्लाहमा लाग्ने मानिसहरू मात्र महान हुन्। तिमीहरूले आफ्ना आमाहरूको सल्लाह मानेनौ भने तिमीहरूले निश्चय नै जीवनमा कष्ट भोग्नुपर्ने हुन्छ। तिनको सल्लाह दिलो ज्यानले मान। आफ्नी आमाका इच्छाहरू बमोजिम पूर्ण रूपले निशङ्क आज्ञा पालना गर्ने गुणको विकास गर, अनि मात्र तिमीहरूको जीवन शान्तिमय हुन्छ। भारतका नारीहरूले सतीत्वको उत्कृष्ट गुण भएका भनी नाम एवं ख्याति कमाएका छन्। उनीहरूबारे हल्का रूपमा चर्चा गरिनु हुँदैन। यस्ता उत्कृष्ट नारीहरू सधैँ स्मरणीय छन् र उनीहरूको अनुसरण गर्नुपर्छ। सावित्रीले आफ्ना सतीत्वको बलले मृत पतिलाई पुनर्जीवित तुल्याइन्। महान नारी सीता आफ्नो सतीत्व सिद्ध गर्न अग्निमा प्रवेश गरिन् र सकुशल बाहिर आइन्। यस भारत भूमिमा समस्त जगतका लागि मार्गदर्शक ज्योतिका रूपमा आलोकित नारीहरूका यस्ता प्रशस्त उदाहरणहरू छन्। भारत पुण्य एवं पवित्र भूमि हो। यस महान भूमि भारतमा जन्म लिने तिमीहरू साँच्चीकै भाग्यमानी हौ। त्यसैले तिमीहरूले यस देशको समृद्ध र पवित्र संस्कृतिको अनुसरण गरेर आफ्नो जीवन पवित्र तुल्याउनुपर्छ।
यस पवित्र भूमिमा उदारता र त्याग विकसित भएको छ। यहाँको आध्यात्मिक दृष्टिकोण अद्वितीय छ। वास्तवमा यही आध्यात्मिक दृष्टिकोणले यस राष्ट्रलाई जीवन्त राखेको छ र यसलाई उच्च शिखरमा पुर्याएको छ। समस्त विश्व कठिन समयमा गुज्रिँदै रहँदाको समयमा यहाँ आज पनि मानिसहरू शान्ति र आनन्दमा रमाइरहेका छन्। यही कारणले गर्दा अन्य मुलुकहरूका मानिसहरू यस मुलुकमा आउँछन् र यहाँ सान्त्वना पाउँछन्। हामीले आध्यात्मिकताको यस्तो समृद्ध नासोलाई जीवन्त राख्नै पर्छ। जब कसैले विद्यार्थीलाई तिमी के गर्दैछौ भनी सोध्यो भने ऊ आफ्नो अध्ययनमा ध्यान केन्द्रित गर्दैछु भन्छ। तर एकाग्रताको साँचो अर्थ आफ्नो ध्यान कुनै विशेष कुरामा केन्द्रित गर्नु हो। चिन्तन अर्को पाइला हो र अन्तिम पाइला ध्यान हो। यस प्रकार एकाग्रता, चिन्तन र ध्यान साधनाका तीन पाइलाहरू हुन्। मौन बस्नु र आँखाहरू बन्द गर्नु मात्र ध्यान होइन, मनलाई स्थिर र अचल राख्नु नै ध्यान हो। मानिसहरू एकाग्रता ठूलो अभ्यास हो भन्ने ठान्छन्, तर यो साधनाको पहिलो खुड्किलो मात्र हो। बाँकी चिन्तन र ध्यान हुन्। एकाग्रता प्राथमिक विद्यालयको पढाइ जस्तो हो, चिन्तन माध्यमिक विद्यालयको पढाइ हो र ध्यान महाविद्यालय स्तरको पढाइ हो। महाविद्यालय स्तरमा पुगेपछि मात्र मानिस उपाधि हासिल गर्न योग्य हुन्छ। हाम्रा सबै प्राचीन ऋषिहरू यस अवस्थामा पुगे र ईश्वरको ध्यान गरे। मानिस ध्यानको अवस्थामा पुगेपछि धर्मराउने स्थिति रहन्न र उसको ईश्वरप्रतिको विश्वास दृढ हुन्छ। तिमीहरू पनि त्यो अवस्थामा पुग्नुपर्छ। तिमीहरूले धेरै पुस्तकहरू पढेर महाविद्यालय वा विद्यालयको परीक्षामा उत्तीर्ण भएका होलाउ, तर ईश्वरद्वारा निर्धारित परीक्षामा सफल हुने मानिस मात्र ध्यानको अवस्थामा पुगे। प्रिय विद्यार्थीहरू, प्रथम श्रेणी वा पद प्राप्त गर्दैमा आफ्ना उपलब्धिमा गौरवान्वित नहौ। परीक्षामा प्राप्त अङ्कहरू गणना योग्य हुँदैनन्। तिमीहरूले आत्मविश्वास गुम्ने खालको कैफियत जानिने वा टीका टिप्पणी हुने काम गर्न नहुने तर्फ ध्यान देऊ। तसर्थ जीवनमा साँचो सफलता प्राप्त गर्न आत्मविश्वासको विकास गर। प्रेम स्वरूपहरू, आफूहरूलाई मनपर्ने भगवानको कुनै नाम र रूपमाथि निरन्तर चिन्तन गर। तिमीहरूले नाम स्मरणका लागि जुनसुकै नाम र रूप रोज्न सक्छौ। एउटै ईश्वरको सबै नामहरू र रूपहरू हुन्। ईश्वर आत्मस्वरूप हो। ईश्वरका विभिन्न नामहरू छन् र उनको धेरै नामहरूबाट पूजा हुन्छ। भक्तहरूको इच्छा ईश्वरले मात्र पूरा गर्न सक्छन्। उनैले तिमीहरूलाई शक्ति र पदहरू प्रदान गर्छन्। उनी बिना तिमीहरू कुनै पदहरू प्राप्त गर्न सक्दैनौ। उनी बिना सबै शून्यहरू, जिरो मात्र हुन्। ईश्वरको अनुग्रहबाट मात्र।